आज हाम्रो कार्यक्रमको तेस्रो दिन हामी आज यो भाँडा धुने साबुन र सरफ के भन्छ हार्पिक चाहिँ तयार गर्दैछौँ। र हाम्रो आज साबुन पनि बनाउने सोच थियो, साबुनको मेटेरियल भएन र साथीहरू धैर्यता साथ एकदम उत्साहजनक तरिकाले यो जुन सिक्नु भएको छ, यो सिकाइलाई भोलि व्यवहारमा पनि परिवर्तन गर्नुहुनेछ भन्ने आशा र विश्वास गर्दै जबसम्म संस्थामा सङ्गठित भइँदैन, संस्थामा हामीले गर्नुपर्छ भन्ने एकरूपता भइँदैन, तबसम्म व्यक्तिगत रूपमा गर्छु भनेर यो उद्योग सञ्चालन गर्न धेरै गाह्रो रहेछ। आज हामीले धेरै कुरा सिकेर आयौँ। साथीहरू समूहमा बस्नुहोस्, समूहमा आबद्ध हुनुहोस्, समूहका क्रियाकलाप के हुन्, विधि विधान नीति के हुन्, यो नीतिभित्र रहेर यो समूहलाई चाहिँ परिचालन गरौँ। एकले अर्कोलाई हस्तेमा हैँसे गर्दै जाउँ। अहिले हाम्रो चाहिँ देउरूपा अध्यक्ष हुनुहुन्छ भने भोलि अर्को साथी अध्यक्ष हुनसक्छ, पर्सि अर्को हुन्छ। पालैसँग हामी नेतृत्व पनि सिक्नुपर्छ, हामी भोलि नेता पनि हुने हो। आज हाम्रो चाहिँ शर्मिलाजी वडा सदस्य हुनुहुन्छ, गणेश भाइ वडा अध्यक्ष हुनुहुन्छ। भोलि हामीले हिम्मत गऱ्यौँ भने गणेश भाइको ठाउँमा हामी पनि बस्न सक्छौँ। त्यही भएर हामी धेरै कुरामा अगाडि बढ्नुपर्छ। हामी आर्थिकमा, सामाजिकमा, राजनीतिकमा, शिक्षामा हामी जबसम्म यी सबै कुरामा अगाडि बढिन्न तबसम्म हामी एउटा एउटा कुराले ठेस लागे हुन्छ। मैले अघि भर्खरै त्यहाँ बहिनीहरूले एउटा दुईवटा बहिनीहरूले कुरा गर्नुभयो, पढे लेखेका मान्छेले त नोट गरेका होलान्, तिनले त भोलि राम्रैसँग चलाउलान्, हामीले त हेरेको भरमा कति गर्ने यो खोइ भनेर भन्नुभएको छ। त्यही भएर शिक्षा पनि महत्त्वपूर्ण हो। हामीले पढ्ने अवसर पायौँ पाएनौँ त सबै हाम्रो कुरा रह्यो, तर यही सिकाइ लिएर हामीले चाहिँ छोराहरूलाई हामीले आधा पेट खाएर भए पनि हाम्रा बच्चाहरू पढाउनुपर्छ, आय आर्जनको बाटाहरू खोज्नुपर्छ। र हामीलाई यो आज 3 दिनसम्म निरन्तर तरिकाले उमेरले हाम्रो छोरी जस्तै र हाम्रो बहिनी कमलाजीले राम्रोसँग चाहिँ सहजीकरण गर्नुभएको छ, यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामीलाई यो यहाँसम्म ल्याएर यो वातावरण मिलाइदिने वडा अध्यक्ष, 2 नम्बर वडाको वडा अध्यक्ष लगायत यो सिङ्गो नगरपालिकालाई पनि हामी आभार व्यक्त गर्दछौँ। र यहाँ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि हामीले धेरै धेरै आभार व्यक्त गर्दछौँ। र आगामी दिनहरूमा सुनौलो समाजलाई अझै अगाडि बढाउनको लागि यो पहिलो फड्किला हो। उहाँहरूले अहिले ताते ताते मात्रै गर्नुभएको छ, यहाँ हामी सबैजना जुटेको भएर सबैजनाले हामी त के हो वा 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 हुनुभएको छ, तर वास्तवमा व्यवहारमा गर्दा तपाईँहरू वा वा भइसक्नु भएको छैन। यो पहिलो खुड्किलो हो। हिम्मत नहारिकन यसलाई निरन्तर दिनुहोला। यो हाम्रो चाहिँ जातीय हिसाबले चाहिँ अलिकति विभेदमा रहेको समाज हो। अहिले हामी जतिसुकै कुरा गरे पनि हामीसँग तपाईँहरूसँग यो समूहसँग बसेर अहिले पनि भात खान हिचकिचाउने समाज छ, पानीसँगै खान चाहिँ हिचकिचाउने समाज छ। तपाईँहरूलाई चाहिँ यो समाजलाई अहिले पनि दोस्रो दर्जाको नजरले समाजले हेरिरहन्छ। यसलाई चिर्नका निम्ति तपाईँहरू हिजोभन्दा आज धेरै सभ्य देखिनु भएको छ, त्यो अवसर पाउनुभयो तपाईँहरूले। भोलि पनि तपाईँहरूले यो समाजलाई।